सम्पूर्णमा नमस्कार, म कल्पना कार्की। हामी अहिले चाहिँ युवा संघका कुरामा छौँ र युवा संघका कुरामा हामीसँग बराहक्षेत्र नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष बहादुर लिम्बू हुनुहुन्छ भने अरू तपाईँहरू सबैजना युथ क्लबको हाम्रो एउटा बराहक्षेत्र नगरपालिका 7 नम्बरको युथ क्लब छ हामीसँग र हाम्रो अध्यक्ष चित्रमान भाइ र तपाईँहरू सबैजनासँग आज हामी एउटा छलफल गर्दैछौँ। अहिलेको यो समयमा लामो समय लकडाउन भइसकेको छ होइन। लकडाउनको अवस्थाभरि हामी अगाडि नै एउटा टिम बनेर काम गर्न सुरु गरे तापनि लकडाउनले गर्दाखेरि हामीले काम अगाडि बढाउन पाएका छैनौँ र यो लकडाउनमा त अझ बढी हाम्रो युवाहरूको भूमिका चाहिँ अझ चौखन्न रहनुपर्ने अवस्था छ, जसमा चाहिँ अहिले युवाहरूका समस्या के के छन्, किशोरीहरूका समस्या के के छन्, समग्रमा हाम्रो अब हामी धेरैतिरबाट प्रतिनिधि समेटिएर एउटा क्लब बनेको छ। त्यो क्लबमा हामीले हाम्रो ठाउँको समस्याहरू के छन्, हाम्रो महिला दिदीबहिनीहरूका समस्याहरू के छन्, हाम्रा किशोर किशोरीहरूका समस्याहरू के छन्, ती समस्याको बारेमा चाहिँ आज हामी छलफल गर्छौँ र साथै हाम्रो वडाले ती छलफलहरूमा, ती समस्याहरूमा चाहिँ के कस्ता कार्यक्रम गर्ने योजना बनाउनु भएको छ या वडा केन्द्रित युवा केन्द्रित योजनाहरू के के छ त भन्ने विषयमा चाहिँ आज हामी समग्रमा छलफल गर्छौँ। र छलफलको सुरुवातमा हाम्रो चित्रमान भाइलाई भन्छु, तपाईँहरूले देख्नुभएको समस्या के छ जुन चाहिँ हाम्रो अध्यक्षज्यूलाई तपाईँले भन्नै पर्ने समस्या?
फेरि नमस्कार सम्पूर्णलाई। हाम्रो चाहिँ युवा सङ्घको हैन हाम्रो वडाको समस्यालाई हामीले मध्यनजर गरेर थोरै कुराहरू टिपोट गरेका छौँ। र मेरो तर्फबाट चाहिँ तपाईँको अहिले हाम्रो वडामा मात्र नभएर हरेक देशभित्र चाहिँ के छ भने यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि बाल विवाह बढी वृद्धि भइरहेको छ। त्यसको लागि चाहिँ हाम्रो वडामा पनि जनचेतनामूलक कार्यक्रम या अलिक व्यवस्थित तरिकाको कस्तो खालको कार्यक्रम हैन, मलाई चाहिँ लाग्छ जनचेतनामूलक कार्यक्रम चाहिँ हाम्रो वडामा पनि हुनु पर्यो भनेर चाहिँ मैले यो पनि टिपोट गरेर राखेको छु। उद्देश्य। त्यस पछाडि महिला हिंसा पनि म हिजो फेरि महिला हिंसाको बारे हिजो म त्यहाँ पुगेर आएको थिएँ होइन। अब हाम्रो वडामा चाहिँ महिला हिंसा बढिरहेको छ अझै पनि र गत दिन पनि बढिरहेको थियो। त्यसको लागि चाहिँ अब हामी युवाहरूले चाहिँ के कस्ता भूमिका खेल्न सक्छौँ होइन, हामीले चाहिँ योजना तयार गर्नु पर्यो। र त्यसको लागि चाहिँ हाम्रो वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामीले पनि त्यसको लागि चाहिँ जनचेतनामूलक कार्यक्रम राखौँ भन्ने र नै मैले यो टिपोट गरेर राखेको थिएँ। त्यसै गरी अब यो चाहिँ अहिले चाहिँ फेरि कस्तो छ भने युवाहरू चाहिँ देशका कर्णधार हुन्, तर के भइरहेछ भने यो लागु औषधमा अधिकांश युवाहरू चाहिँ लागिरहेछन्। अब तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो वडामा मात्र नभएर है अरू वडामा पनि छन्। त्यसको लागि पनि हामीले जनचेतनामूलक कार्यक्रमै गर्नुपर्छ। यसका चाहिँ असर के हो होइन, भोलिका दिनमा के पुऱ्याउँछ, कस्तो क्षति पुऱ्याउँछ, त्यसको लागि चाहिँ हामीले कार्यक्रम गर्नु पर्यो भन्ने। त्यस पछाडि अब हाम्रो चाहिँ सिपमूलक कार्यक्रम हाम्रो वडाले सञ्चालन गर्नु पर्यो। हाम्रो यो वडाले चाहिँ हामीलाई पक्कै सहयोग पनि गर्नुहुन्छ। त्यसै गरी युवा सङ्घमा चाहिँ के छ भने हामीले कृषि क्षेत्रलाई पनि छुट्याइदिएको छ क्या, जस्तै लोन दिने कुरा छ। अब एउटा कृषि, मैले चाहिँ एउटा उद्योग कृषि क्षेत्र पशुपालन नै मैले चाहिँ यो गरेर चाहिँ दर्ता गरेँ भने भोलि हाम्रो यहीँ हुनुहुन्छ हाम्रो चाहिँ युथ क्रिएसनको दिदी हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुहुन्छ। र हाम्रो युवा सङ्घले चाहिँ 3.3 ब्याज दरमा, 3.3 ब्याज दर भनेको तपाईँको वर्षमा 3.3 भनिसकेपछि 1000 रुपियाँको 100 रुपियाँको 3 रुपियाँ तिर्नु पर्छ वर्षमा। यतिको सहुलियतमा ऋण उपलब्ध गराइदिन्छ। त्यसको लागि चाहिँ हामीले हाम्रो वडाले सिपमूलक तालिम दिएर होइन, यो त फेरि कस्तो हुन्छ भने अहिले चाहिँ तालिम चाहिँ गराइदिने, त्यसको लागि चाहिँ कार्यान्वयन नै गरिदिँदैन क्या फेरि होइन। सबैले चाहिँ अब तालिम दिइदिने लास्टमा त्यो चाहिँ नहोस् होइन, हामी चाहिँ व्यक्तिलाई छानेर होइन, त्यो अलिकति जोस जागृत भएको व्यक्तिलाई छानेर चाहिँ त्यो सिपमूलक तालिम दिएर पछि चाहिँ उसलाई हाम्रो यताबाट लोन प्रोभाइड गऱ्यो भने पक्कै पनि हाम्रो वडा नम्बर 7ले चाहिँ रोजगारीमूलक वडा बनाउन सकिन्छ। अर्को कुरा के हो भने वडा नम्बर 7लाई चाहिँ हामीले अन्य वडाभन्दा मतलब छुट्टै तरिकाको होइन, शान्तदेखि लिएर स्वच्छ वातावरण रोजगारीमूलक भइसकेपछि त नगरकै नमुना चाहिँ बनाउनको लागि हामीले चाहिँ योजना बनाएका छौँ।
हाम्रो चाहिँ के भने योमा सरसफाइ अभियान गरे पनि अब आफ्नो यो बारीमा घाँस नपुगे तापनि बाटोमा घन्सी रोप्ने, घाँस पाल्ने भनेको नटेर्ने त्यस्तै छ। अब जति अभियान चलाए पनि होइन। अनि त्यसलाई अब के गर्नुपर्छ, के गरौँ होइन। अनि अर्को भनेको बिजुलीको खम्बाहरू अब पुरै अब क्या हल्लिने, अब त्यसो मान्छे केही केही हिँड्नु पनि पर्छ, त्यसलाई नि केही सदुपयोग गर्नु पऱ्यो होइन। अब बिजुलीको तारहरू भयो पुरै तल लुङ्गिने, अब केही सानो अब कलेजको बसहरू हिँड्यो भने त्यसलाई टच पनि हुने छ क्या त्यस्तो। अब त्यसलाई नि केही सदुपयोग गर्नु पऱ्यो। त्यही हो मेरो चाहिँ दुईवटा मात्रै धारणा मात्र भन्ने।
नमस्कार, मेरो नाम रोशन पौडेल। अहिले यो जुन अब गाईबस्तुहरू यो बाटोमा बाँध्ने, यो बाटोहरू खाल्टो खुल्टी हुने जुन यो छ नि अहिले, यसलाई चाहिँ हामीले वृक्षारोपण गरेर बाटो बाटोमा त्यो बन्द गर्नु पऱ्यो क्या। अनि त्यो यो फाइनहरूको व्यवस्था गर्नु पऱ्यो सबै। त्यो गऱ्यो भने अलिक उयो कन्ट्रोल हुन्छ। अनि जुन यो अहिले पानीहरू यो बाढीहरू आएर त्यो घर घरभित्र बस्ने समस्या छ नि, जुन यो नालीहरू राम्रोसँगले अब यो के भन्छ ड्रेनको अलिक उयो गर्नु पऱ्यो, सरसफाइहरू गरेर त्यस्तै।
नमस्कार, मेरो नाम चाहिँ विपिन भट्टराई। अघि हाम्रो उपाध्यक्षले भने जस्तै पोल चाहिँ हल्लिने त्यस्तै नै समस्या छ। हल्लिने भन्दा पनि बाटोकै बिचमा छ क्या हाम्रो गाउँमा चाहिँ। पोललाई नाघेर बाटो यताबाट छ, पोल चाहिँ बिचमा छ। नालीभन्दा त उता हुनुपर्ने हो नि त, हो त्यो पनि छैन। अनि छ भने पनि नालीकै डिनमा चाहिँ हल्लिरहेको छ। अनि अरू बाँकी कुरा त सबै भन्नु भयो, त्यही हो।
नमस्कार, मेरो नाम अस्मिता भट्टराई। हाम्रो टोलमा चाहिँ एकदम बालविवाह एकदम बढिरहेको छ, त्यसलाई कसरी अब जनचेतनामूलक उयो गर्ने भन्ने।
नमस्कार, हाम्रो गाउँमा किशोरीहरूलाई घरबाट बाहिर निस्किन दिँदैनन्, त्यसको बारेमा अनि बालविवाह धेरै गरिरहेछन्।
नमस्कार, हाम्रो वडा नम्बर 7 मा धेरै मात्रामा धेरै समस्या भनेको मेन बालविवाहको केस हो है। अब यसलाई चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्नुपर्छ धेरै।
नमस्कार, मेरो नाम टिका कार्की हो।
हाम्रो टोल छिमेकमा चाहिँ यो किशोरीहरूलाई पिरियड हुँदाखेरि गाउँ छिमेकमा अब बाबुआमालाई जनचेतना नभएर छोरीहरूलाई यस्तो गर्नु हुँदैन, यस्तो पिरियड भएको बेलामा कसैलाई भन्नु हुँदैन, बाहिर जानु हुँदैन, घरको काम गर्नु हुँदैन, बाहिरको काम गर्नुपर्छ भनेर उहाँहरूको थिङ्किङ छ। अब हामीले केही जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ र हामीले के गर्नु हो त्यो त्यसबारेमा प्रश्न बनाइदिनु।
हस्, thank you. अब मैले वडा अध्यक्षतिर गएँ होइन। तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो किशोर किशोरीहरूको समस्या उहाँहरूले अहिले देख्नुभएको। अझ तपाईँ त अब वडाकै गार्जन हुनुभएको छ, वडाकै अभिभावक, वडाकै मेरुदण्डको रूपमा हुनुहुन्छ। तपाईँले देख्नुभएका समस्याहरू युवाको लागि र युवा लक्षित चाहिँ हाम्रो वडामा के कस्ता कार्यक्रमहरू छन् त?
युवा लक्षित कार्यक्रमहरू भनेको जस्तो अहिले हामीले नगरले जस्तो सिपमूलक तालिम उहाँहरूलाई चाहिँ एउटा दक्ष बनाउनु पर्यो। त्यसमा मोबाइल तालिम, वायरिङका कामहरू भयो, ड्राइभरिङ जस्ता कामहरू एकदम नगरले सञ्चालित गरिरहेको खण्डमा अहिले चाहिँ जस्तै यो कोभिड-19 कोरोनाको सङ्क्रमणले गर्दा कति कार्य सञ्चालन गर्दा गर्दा स्थगन भएको छ र त्यसरी बन्न सकेको छैनन्। र पनि हामीले जस्तो वार्डले पनि केही रकम छुट्याएको थियौँ सिपमूलक तालिम महिलाहरूलाई भनेर, र त्यो एक महिना सञ्चालन पश्चात कोरोना सङ्क्रमणले गर्दा स्थगन भयो। फेरि पनि केही सङ्क्रमण न्यून हुने क्रम देखेपछि फेरि सहज ढङ्गले त्यसलाई फेरि हामीले भर्खरै हिजो मात्रै सम्पन्न गऱ्यौँ। यो सिपमूलक तालिम 20 जना किशोरीहरूलाई, महिलाहरूलाई सिलाइ कटिङको तालिम हामीले उपलब्ध गराएका छौँ। र अब युवाहरूको निम्ति त्यही जस्तो मोबाइल तालिमहरू नगरले छुट्याएको छ, वायरिङहरूको विभिन्न कुराहरू छुट्याएको थियो, तर त्यो काम हुन सकेको छैन। अब सिपमूलक तालिम विशेष त युवाहरूलाई एउटा दक्ष बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ। सिप पर्याप्त मात्र भयो भने उसले आफ्नो कहीँ पनि पेसा गरेर खान सक्छ भन्ने लक्ष्यले नै नगरले ती बजेटहरू विनियोजन गरेको थियो। तर अहिले यो सङ्क्रमणलाई त्यो हुन सकेन र विशेष कुरो यो कोरोना सङ्क्रमणको तर्फ नै हाम्रो खर्च भएको छ त्यो बजेटहरू प्रायः जस्तो। तर पनि हाम्रो वार्डको बजेट चाहिँ हामीले सिपमूलक तालिम महिलाहरूलाई, महिला किशोरीहरूलाई 20 जनालाई तालिम हिजो नै सम्पन्न गराएका छौँ। र अघि समस्या कुराहरू उठ्यो यहाँनिर, जस्तो हो एउटा बिजुलीका पोल बाटो बनिरहेछ, बाटोको बिचमा छन्। अब त्यसको लागि हामी धेरै पहल गऱ्यौँ, विद्युतसँग पनि कुरा गर्दा उनीहरूले एउटा पोल सारेको 5,000देखि 8,000 लिने कुरा गर्दा चाहिँ हामी आफै सार्छौँ भन्ने नगरले पहल गर्यो, नगरले बजेट पनि छुट्यायो। तर 11 नम्बरबाट हामीले सुरु गऱ्यौँ। एउटा पोल सार्नलाई 2500 रुपियाँमा उहाँले गर्ने हो बाहिरको ठेकदारले। जब काम सुरुवात गरेको थियो विद्युतै रोकिदियो, यो हाम्रो क्षेत्रको काम तपाईँहरूले आफ्नो ढङ्गले किन गर्नुभयो भनेर। आफ्नो आफ्नो क्षेत्र हुन्छ, जस्तो अब विद्युत प्राधिकरणको आफ्नै हुँदछ, त्यसरी तपाईँले सार्नु पाउनुहुन्न, त्यो सारे पनि हाम्रो तरिकाले सार्छौँ, बजेट तपाईँको दिनुहोस्। अनि उहाँहरूलाई भन्दा हामी 5देखि 6,000 भनेपछि अब हामी 2500 गर्छौँ, उसले किन 5,000 दिने? त्यहाँ विवाद भएपछि त्यो अलि रोकिएको छ, फेरि पनि नगरी त्यसलाई बजेट छुट्याएको छ यो बाटामा रहेका पोललाई सार्ने भनेर। र अर्को जस्तो यो वस्तुहरू बाटोमा बाँध्ने क्रम अत्यन्तै जारी छ र नगरले पनि त्यो सिस्टम बनाएर माइकिङ पनि गरियो एकपल्ट, बाटोमा कुनै पनि गाई बस्तु नबाँधिने, दाउरा मुढा नराखिदिने, निर्माणका सामग्री पनि बन्दै गरेको क्रममा त अब नराख भन्नु मिलेन, तर बनिसकेपछि त त्यसलाई हटाइदिनु पर्यो। कतिका निर्माण भवनहरू बनिसक्छ र पनि ढुङ्गा बालु त्यही सधैँ रहिराख्ने गरेका हुन्छ, त्यसलाई पनि हटाउने काम गर्नुपर्छ भनेर हामीले माइकिङ पनि गराएका छौँ। तर पनि अटेर चाहिँ छन्। र एउटा अब हामीले यो यसलाई त के मैले पनि महसुस गरेको पनि तत्कालै नगर तथा वार्डले बसेर एउटा जरिमाना स्वरूप गरेनौँ भने हामीले भनेको भर्नु सम्भव छैन।
त्यो होइन।
यदि कसैले गाई बाँध्यो भने त्यसलाई कति जरिमाना गराउने, पहिलोचोटि दोस्रोचोटि त्यसै क्रमशः एकपल्ट जानकारी दिने र यदि त्यो जानकारी दिँदा दिँदै पनि अटेर गरेको खण्डमा उसलाई कति जरिमाना तोक्ने, यो कुरालाई गर्नुपर्ने अवस्था छ। अनि त्यो भयो। अनि यसलाई चाहिँ अब हामी तत्कालै सके वार्डले मात्रै पनि बसेर हामी त्यसलाई एउटा जरिमानै तोक्छौँ, अनि त्यो भए टेरेनन्। अब म पटक पटक यो बाटोमा हिँड्छु, तपाईँको त्यो बाटोमा पुरा गाई बाँधिरहेको छ। अनि एक दिन मैले के गरेको, तपाईँको त जरिमाना लाग्छ हेर्नुहोस्, गाई सार्नु भएन भनेपछि होइन होइन भनेर सार्छन्, फेरि 2 दिन एक हप्ता ठिक हुन्छ, फेरि अर्को हप्तादेखि सुरु भइहाल्छ। अनि त्यो भनेर पनि नसकिने। अनि जरिमाना गरेपछि त अनि चाहिँ अलिक काबु हुन्छन् कि अब तत्काल हामी नगरसँग न अब हामी वार्डले मात्रै गर्दाखेरि नगरकोसँग मिल्नु पऱ्यो, भोलि नगरले चाहिँ गरेछ भने तपाईँ वार्डले कसले अधिकार दियो भन्ला, त्यसले नगरसँग नै हामी संयोजन गरेर काम गर्छौँ। त्यो जरिमाना नगरी त्यो हुँदैन, त्यसलाई एकदम तीव्र गतिले लाग्नुपर्ने छ। यो पानीको निकास सम्बन्धमा पनि अब आफू त डुलिन्छ, जब पानी पऱ्यो त्यतिखेर 6-7 नम्बर डुल्नु पऱ्यो, कहाँ के छ, कहाँ डुबान हुँदैछ, कहाँ समस्या छ। अनि मैले के पनि भने जस्तो हाम्रै सोबारेमा अहिले शर्मिला राईले घर बनाइरहेछ, उसको कलकोट बनायो अलिक हाइटमा, अब त्यो पानी तपाईँको त ओभरफ्लो भएर मात्रै जाँदाखेरि उसदेखि माथिको सबै डुबिरहेछन्, तलका सुरक्षित भइरहेछ। सीमित पानी मात्रै आयो, तलतिर पानीको मात्रा भइदिएन, माथि चाहिँ डुबेर सबै जलमग्न घरहरू डुबिरहेछ। उसले मलाई हिजो पटक पटक पनि भनिरहेको थियो, यो शर्मिला गरायो भनेको खनेको छैन। अनि हिजो ठिकै त्यो उहाँकै घरमा त्यो सिलाइ बुनाइको समापन कार्यक्रम, अनि त्यहाँ ल्याएर देखायो, किन नगरेको होइन अङ्कल, यो मान्छेलाई भनेको 2-3 दिन कति दिन भनेपछि यो मान्छे आएन भन्छ क्या। अर्डर दिइसकेको छु अनि कोट्याइदिएको छैन, त्यो कमसेकम 1 इन्ची चाहिँ त्यो तल ढलाइ गरेको फ्याँकिदियो भने त पानी त बग्छ भनेको होइन। यदि तिमीले मान्दैन भने बरु हामी मान्छे खोजेर दिन्छौँ, तिमी पैसा तिर होइन, मान्छे भेटाइदिन्छौँ नि हामी, तिम्रो भनेकै मान्दैन भनेर हिजो पनि त्यो भनेको, अझै बिहान पनि खनेको छैन। हिजो बेलुका हिजो 1 बजीको कुरा हो, अहिलेसम्म त्यो खनिएको छैन। अब यसरी के अटेर मान्छेहरू अब आफैले खनाउनु पऱ्यो, पैसा तिराउनु पऱ्यो होइन र। त्यस्तो त्यस्तो छ, त्यो एकदम समस्या रहेछ ठाउँ ठाउँमा। अब ठ्याक्कै सुषमा दर्पण हाम्रा वाडा सदस्य नै हुन्, उहाँले पनि त्यताको बाटो बनाउँछ, कलकोट चाहिँ राख्नुभयो होमकाई तर माथि क्या। अनि उहाँलाई नै बोलाएर भने यो तपाईँको होमकाई हो माथिको, यसको ब्लकले गर्दा माथिल्लो डुबिरहेछ, तल सुकिरहेछ भनेको होइन, ल गर्छु भने गरेका छैन। हेर्नु यस्तो छ कि एउटा जनप्रतिनिधि आफैले बुझ्नुपर्ने कि यो अवस्थालाई हेर्नुपर्ने। फेरि उहाँले भन्नुहुन्छ होइन, उहाँबाट भन्दै हुन्थ्यो हामी गाह्रो भयो, तपाईँको पानी ब्लक भएछ, यता हाम्रो डुबिरहेछ, यसलाई निकाल्न त भन्दै थिएँ। अब हेर्नुहोस् है, एउटा जनप्रतिनिधि आफै त्यसलाई त आफूले चाहिँ आफू क्लियर हुनु पऱ्यो नि होइन। अब त्यस्ता छन् क्या। अब जनप्रतिनिधिलाई जरिमाना लगाउने लगो, पहिला आफूले चाहिँ देखाउने हो नि, नमुनाको रूपमा आफू बन्ने हो र अरूले सिक्ने हो त।
अब अलिकति मैले रोकेँ, जनप्रतिनिधिबाट नै जरिमाना हामीले सुरु गऱ्यौँ भने चाहिँ अरूलाई पनि हो, जनप्रतिनिधिलाई मात्र छोडेन भने हामीलाई त स्वतः जरिमाना लाग्ने भयो भनेर अरू जनताहरूले चाहिँ बाटो देख्ने भयो नि त।
त्यस्तो खालको छ, प्रभावकारी हुन्छ। हो, होइन हो। अनि त्यसैले गर्दाखेरि सुरुवातै त्यही हो, आफूबाट सुरु गर्नु पऱ्यो, अनि मात्रै हो है भन्छ।
अनि अर्को कुरा आइरहेको सक्छौँ, अहिले एकदमै छ्यापछ्याप्ती छ बालविवाह, के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
होइन हो यो होइन, अब यो चेतनामूलक कार्यक्रमहरू चाहिँ गरिरहेको छ, तर त्यसको उपलब्धि देखिएको छैन एकदम नै। अब यो एउटा के के सङ्घ संस्थाले पनि गराए त्यस्ता कुराहरू, तर भनिरह्यो, तर एउटा कानले सुन्यो अर्को उडाए जस्तै मात्रै भएछ कि होइन यो मेरै लागि भनेर ती बुझिँदैनन् कि ती बालबालिकाले पनि बुझेदैनन्। र अब हाम्रो पहाडी मूलमा त अभिभावकले रोक्नै खोज्छन्, तर यो तराईवासीकोमा चाहिँ उनीहरूको सिस्टमै रहेछ होइन, सानै बिहे गरिदिन पाएपछि अनि ती आमाबाउले पनि भन्दैनन्, सकेभर छुपाएर लुकाएर गर्न खोज्छन्। तर हाम्रो पहाडी मूलमा थोरै नै छ भन्दा पनि तराई मूलको भन्दा चाहिँ कम हो होइन। तराई मूलको चाहिँ अभिभावकले नै रोक छुपाएर भए पनि ती सानै बिहे गरिदिनु उनीहरूको प्रथा रहेछ। अब त्यसबाट मुक्त हुन सकिरहेको छैन। अब त्यसलाई अझ प्रभावकारी कसरी लान सकिन्छ होइन, यस्तै चेतनामूलक कार्यक्रम गरेर अब जहाँ हाम्रो चाहिँ अहिले गोदामघाट भन्छन् त्यहाँ अलिकति यो खङहरू अलिक दलित मधेसीहरूको ठुलो बस्ती छ। यही हाम्रो हनुमान झोडा त्यहाँ चाहिँ यो मुसरहरू छन्, अब यहाँ पनि त्यस्तै छ।
ती बस्तीहरूलाई चाहिँ स्पेसल ती बस्ती फोकस गरेर हामीले उनीहरूलाई जनचेतना त फैलाइरहेछौँ, त्यतिले पनि भएन।
हो
अब चाहिँ उनीहरूलाई बालविवाह गराइस् भने या बालविवाह गरेको थपाई थपाई हेरेर बस्दाखेरि त कानुनी प्रावधान पनि छ नि त। अब त 20 वर्षभन्दा मुनि विवाह गरे खण्डमा त उहाँहरूको विवाह दर्ता नै बनिँदैन, बालबच्चाको भोलि जन्म दर्ता बनिँदैन, भोलिलाई त एकदमै ठुलो समस्या छ। यी समस्याहरू चाहिँ आउँछन् है भनेर एकदम हामीले नजिकबाट देखाउन जरुरत होला नि त।
होइन, एकदम त्यो त गरिरहेछौँ, अब देखिराखेका छौँ होइन। जस्तो अब अहिले त्यही हाम्रा पहाडी मूलमा पनि भयो, अब बुझेरै बिहे गर्दै हिजो अब के होइन, अब छोरा नातिनी भइसक्यो, जन्मदर्ता भइसके, मलाई बुहारीको 20 वर्ष पुग्यो, अहिले गर्दैछ। छोरो नातिनी चाहिँ तपाईँको 3 वर्ष पुगिसक्यो, हेर्नुहोस् है समस्या यहाँ। अब त्यसमा पनि अब जुन एउटा सक्षम पोदामा रहेको व्यक्ति पनि त्यस्ता कुरो आइरहेछन् क्या, कति कति चाहिँ भइरहेछ। अहिले भर्खरै जन्म दर्ता नानी बिहे दर्ता गराएर नानीको जन्म भर्खर भर्खर हुँदैछ, अलिक त्यस्तै छ। अब त्यसलाई कसरी हुन्छ होइन प्रभावकारी ढङ्गले कमसेकम कार्यान्वयन गरौँ, साँच्चै हामीले गरेको कामले चाहिँ उपलब्ध होस् न होइन। त्यस्तो ढङ्गले जस्तै दुईवटा कुरा ठाउँलाई चाहिँ हामीले फोकसै गरेर जानुपर्छ, हनुमान झोडा र गोदाघाट।
अब मैले अङ्कलको कुरा युथ क्लबसँग जोड्न चाहेँ। हाम्रो वडा अध्यक्षले भनिसक्नु भएको छ, मेन हामीले सोच्नुपर्ने भनेको बराक्षेत्र नगरपालिका वडा नम्बर 7 को एउटा मुसर बस्ती हनुमान झोडा, अर्को यो शिवालयको छेउ जहाँ एकदमै ठुलो मुस्लिम बस्ती र मुसर बस्ती त्यहाँ हुनुहुन्छ, अर्को हाम्रो 7 नम्बरको माथि गोदाम घाटको खङ बस्ती छ।
हो
त्यो बस्तीहरूमा चाहिँ स्पेसल तपाईँहरूको यो टिम जुन युथ टिम छ, हामी युथको लागि काम गर्छौँ भनेर अगाडि बढ्नु भएको छ, वडा अध्यक्षले बाटो देखाइदिनुहुन्छ तपाईँहरूलाई। उहाँ एउटा जनप्रतिनिधि त हुनु नै हुनुहुन्छ, तपाईँहरू पनि जनप्रतिनिधि नै हुनुहुन्छ अब त होइन। उहाँहरू सँगसँगै काम गर्नको लागि भनेर बनेको एउटा युथ क्लब छ, उहाँहरूकै मातहतमा हुनुहुन्छ भनेपछि उहाँहरूको आँखाले देखेका समस्यामा तपाईँहरूले हातेमालो गर्नु पर्यो, तपाईँहरूले उहाँहरू सँगसँगै त्यहाँ उपस्थित हुनु पर्यो। अनि म हाम्रो जनप्रतिनिधिसँग, हाम्रो वडा अध्यक्षसँग अर्को पनि प्रश्न राख्न चाहन्छु, जुन हामीले विगतमा गठन गर्नुभन्दा अगाडि भनेका थियौँ, अब चाहिँ यो युथ क्लब तपाईँहरूको मातहतमा रहन्छ, तपाईँहरूको विकास निर्माणका कामदेखि लिएर जे जस्ता कामहरू तपाईँहरू गर्नुहुन्छ तपाईँहरूको सँगसँगै उहाँहरूले अनुगमन टोली खटाएर उहाँहरूलाई पठाउन सक्नुहुन्छ। तपाईँहरूको अरू कुनै पनि काममा चाहिँ युथ क्लब पनि सँगसँगै जान्छ है, ताकि तपाईँहरूबाट उहाँहरूले काम सिकुन् र उनीहरूले चाहिँ त्यो हेरुन् काम कतिको प्रभावकारी भएको छ, त्यसमा के कस्ता कमी कमजोरी होलान् या त्यसलाई अझ राम्रो के गरेर बनाउन सकिएला भन्ने विषयमा पनि उहाँहरूलाई चाहिँ तपाईँहरूले त्यो अधिकार दिनुपर्छ या उहाँहरूलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ भनेर हामीले भनेका थियौँ। के हुँदैछ सर त्यसको विषयमा चाहिँ?
यसको विषयमा चाहिँ तपाईँको त्यही त सङ्क्रमणले गर्दा युथ कार्यक्रमै स्थगन रह्यो। फेरि पनि मैले जस्तो हाम्रो यो राहत वितरणको सवालमा हाम्रा युथका अध्यक्षलाई नै जानकारी दियौँ, यसरी लु है यहाँ यस्तो छ, तपाईँ आइदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो, अब तपाईँहरू लाग्ने हो भनेपछि हामीले राहत वितरण कार्यक्रममा प्याकेजिङ गर्ने अवस्थामा वितरण गर्ने सवालमा हाम्रा यहाँ युथका अध्यक्षलाई नै जानकारी दिएर आउनु भएको छ, सघाउनु पनि भएको छ। सँगसँगै जस्तो अब यो कोभिड-19ले गर्दा तपाईँको सुरक्षा भत्ता पनि गाह्रो भएपछि उहाँलाई पनि ल आउनुहोस् है भनेर उहाँले बेस यसमा सहजीकरण गर्ने कामहरू गराइराख्नु भएको छ। जति सक्दो हामीले र सँगसँगै अहिले देखिएको जस्तो अब 7 नम्बरको एउटै समिति एउटै व्यक्तिलाई त गाह्रो होला, जस्तो टोल टोल अहिले हाम्रो विकास क्षेत्र वार्ड नम्बर 7 4वटा टोल विभाजन गरिएको छ। अनि 1 नम्बर टोलमा भएका युथहरूले त्यो ठाउँकोलाई नजर राख्ने, दुईकोले दुईलाई, तिनले तिनलाई गरेर त्यसरी ती यो युथलाई पनि चारवटा टोलीमा विभाजन गर्यो भने त्यसरी जानुपर्छ। यो सबै टोली सबैतिर पुग्दा पनि गाह्रो र आफ्नो टोललाई चाहिँ यसो बिहान यसो घुम्दा पनि देखिने। अहिले एकदम जस्तो बाटोमा वस्तु बाँधिरहेको छ, मैले अघि पनि बुझाएको थिएँ भन्दा फेरि एउटा बुझ्ने व्यक्ति, बुजुर्ग व्यक्ति जसले एउटा समाजमा परेको समस्याको हल गर्ने व्यक्तिहरूले नै गाई भैँसी बाँधिदिएका छन्। अनि मैले अघि भने तपाईँहरू त आफै एउटा समस्याको समाधान गर्ने, केहीबाट तपाईँलाई अग्रजको रूपमा बोलाउँछन्, अनि तपाईँले चाहिँ ल्याएर किल्ला ठोकेर भैँसी बाँधेपछि भोलि अर्कोलाई के भन्नुहुन्छ? अघि बिहानै पनि त्यो भयो। त्यस्तो छन् साथीहरू, बुझ्नेले चाहिँ सुरु गरिदिन्छन् कि नबुझ्नेलाई त भन्ने फेरि मान्छन् क्या। तर बुजुर्ग व्यक्ति एउटा कमसेकम भोलि कहीँ पर्दा उहाँलाई बोलाइन्छ, यसको समाधान के हो भने उहाँले निकास दिने व्यक्तिले नै सुरु गरिदिन्छन् कि यहाँ। अब पोरै भनेको बाटो त्यस्तो राम्रो बाटो भैँसी बाँधिदिएका छन्। अब फेरि हाम्रोमा त साँच्चै भनौँ भने हाम्रो टोलमा त्यत्रो हिलियममा अवस्था पनि छैन, बरु तपाईँहरूकोतिर होइन पानी पऱ्यो भने चिम्टा माटो चाहिँ सुक्दैन। तर मान्छेको नियत हो क्या यो, जति भए पनि त्यो बाटोमा नभने चित्त नबुझ्ने। अघि बिहानै म ठ्याक्कै त्यहाँ जाँदाखेरि भनेको एकजना आएर त्यस्तो
म फेरि पनि जोड्न चाहेँ, अहिले यो लकडाउन एकदमै लामो समय लकडाउन भयो, भर्खरै मात्र लकडाउन खुल्ने तयारीमा छ र यतिखेर हामीले हेर्दाखेरि अरू बेलाको तुलनामा महिला हिंसा एकदमै बढेको छ। घरमा रहनुहुने श्रीमानहरू जो हुनुहुन्छ दिनभरि जाँड खाएर बस्दिनुहुन्छ, तास खेलेर बस्दिनुहुन्छ, अनि त्यो महिला चाहिँ त्यसै पनि काम त चौतर्फी पहिला जतिकै हो, तीमाथि बालबच्चाहरू पनि यतिखेर छुट्टी भएकोले घरमै सम्हाल्नुपर्ने अवस्था र पतिबाट एकदमै बढी त्यो हिंसा खेपिरहनु परेको छ। यसमा वडामा के कस्ता समस्याहरू आएका छन्?
अनि त्यस्तो समस्याहरू भनेको अब श्रीमान श्रीमतीको समस्याहरू त हिजो छ त्यो छँदैछ, अलिकति बढी भयो कि तपाईँको यो मादक पदार्थ सेवन गर्ने, अब काम छैन जाने भट्टीमा, काम छैन भन्छ रात माग्छन्, अनि भट्टीमा चाहिँ राति 3 बजीदेखि बस्न भ्याउँछन्, आश्चर्य लाग्छ।
ए दाजु के छ,
रात माग्छ हेर्नुहोस् है, अब भट्टीमा रातिदेखि बस्न भ्याउँछन्, अब रात चाहिँ माग्छ। मैले भने तिमीहरूलाई लाज लाग्नु पऱ्यो, अब भट्टीमा खाने चाहिँ पाउने, सधैँ लडखडाएर हिँड्न चाहिँ सक्ने, अनि रात माग्छ मान्छेले के सोध्छ त भनेको होइन, साथीले खुवाएको। अब हेर्नुहोस् कि उत्तर त्यस्तो होइन, जाउँ भने साथीले खुवाएको, यस्ता खालके छन्। अनि त्यहाँ मैले त्यसलाई रात पनि दिइनँ। अर्को पनि आयो त्यसरी नै, नजरमा त छ नि, एउटा व्यक्ति छ, एउटा व्यक्तिले आखिर सब अहिले रोजगारीको हो, पहिले 2 महिना चाहिँ गाह्रो पनि थियो, अहिले त संरचना निर्माण सुरु भएपछि साँच्चै गर्नेलाई छ। अनि फेरि ऊ पनि आयो तपाईँको रात बाँड्ने ठाउँमै आइपुग्यो, अनि किन मलाई छुट्याएको भनेर अब हेर्नु ठाडो आइलाग्छन्। अनि तिमी एक्लै छौ, न तिम्रो आमा पाल्नु छ, न भाउ पाल्नु छ, न छोरा छ, न श्रीमती छ, श्रीमती भएको पनि अर्कैसँग गयो, छोरी पनि अर्कोले पढाइदिइरहेछ, बुवा आमा भेटिसक्यो, अनि तिमी डुकु लन्ठ्याङलाई पनि रात दिउँ हामीले, तिमी दिनभरि बनी गरेर खान सक्दैनौ भनेको होइन, अरूलाई त दियो, कसलाई दियो ल्याउ न त, अब के भन्नु होइन।
म एउटा कुरा भनौँ न यो रातको बारेमा।
होइन त्यसरी त्यो फर्क्यो एउटा।
हाम्रै गाउँमा के भएछ भने नि, छिमेकी चिनेको मान्छे अनि छिमेकीले रात पार्दैछ, त्यो जसले रात पाए त्यसले चाहिँ बेलुका पार्टी दिएछ क्या त्यो पाए बापत, त्यस्तो पनि भएको छ। अनि अघि बाटोको कुरा गर्नुभयो, मैले भने हाम्रो गाउँमा पोल बाटोको बिचमा छ होइन, बाटो नबन्ने होइन, विकास पनि हुन्छ, तर कहिले हुन्छ अहिले बर्खामा हुन्छ क्या। अनि बर्खामा भएपछि पानी पर्दा त्यो बाटो के हुन्छ, हिजो इटरी गएको हिँड्दा न त्यो बाटो खाल्टो भएर छिमेकीले जुन घर अगाडि पर्छ नि नाला, माटो हाल्दै थियो क्या त्यहाँ खाल्टो पुर्नलाई।
यो त एकदमै समस्या हो।
त्यस्तो चाहिँ नहोस्।
जहिले पनि विकास हुँदाखेरि यो ठिक्क बजेट सकिने सकिने बेलाको अवस्था पनि हुँदो रहेछ, ठेकदारहरू पनि सुत्नुहुन्छ क्यारे त्योभन्दा अगाडि चाहिँ।
होइन होइन
अनि जब अन्तिम अन्तिम हुन थाल्यो अनि एकदम विकास द्रुत गतिमा, पानी पनि उस्तै द्रुत गतिमा आउँछ त जस्ताको तस्तै फेरि बनाइदिएर हुन्छ।
होइन, त्यही त असारी विकास पत्रिकामा हामीले सुन्न पनि पाएको छौँ र अहिले त्यसो नगरौँ है भनेर अलिक चाँडै गर्न खोज्यो। फागुनको अन्तिमदेखि कोरोना सङ्क्रमण लाग्यो, हामीले भन्यौँ कमसेकम चैत वैशाखमा काम सकौँ होइन, लास्ट भनेको जेठमा फिनिसिङ गरौँ, अनि असारदेखि त बर्खै हो। तर अब अहिले त्यो के भयो भने कोरोनाको न्युज पनि पाएँ। अहिले हेर्नुहोस् न बाटोमा बन्दा बन्दै अड्किरहेको छ। अनि भन्यो सर खोला फेरि तपाईँको ठ्याक्कै खोलाबाट खोला बन्द भइदियो, गिटी नपाइने सर के गर्नु भन्छ। त्यो अवस्था है ठेकेदारसँग बाजिरहेको छौँ, यदि त्यस्तै छ। अब अहिले त झन् अब यो कोरोना सङ्क्रमणले गर्दा अहिले चाहिँ हो, तर होइन
यो त अहिले चाहिँ ढिला भयो हामी पनि मान्छौँ, तर विगतका वर्षदेखि नै असारै विकास चाहिँ हामीले धेरैपल्ट देखिरहेछौँ।
होइन त्यही त अनि असारी विकास भएकै हो, त्यसलाई हामीले त्यसलाई अन्त गर्नुपर्छ भनेर हामी लागेकै हौँ अहिले चाहिँ। अब त अहिले कोरोना सङ्कटमा धेरै नै गाह्रो भयो, फेरि पनि होइन, अब यसरी रोक्यो भने चाहिँ विकास फ्रिज हुन्छ पैसाहरू भनेपछि हामीले कोरोनासँग पनि बचेर विकास पनि गरौँ। अब विकास पनि के भयो भने तपाईँको त्यसै गाडी घोडा पनि दिउँसो दिन नचलाउने, राति 7 बजीदेखि भन्छ हेर्नुहोस्, अब बिहान 7 बजीदेखि यता नकुदाउनुहोस् दिनभरि चाहिँ। अब रातिको काम कस्तो होला फेरि हेर्नुहोस् है, अत्यन्तै गाह्रो हो, तैपनि पछि पोका हो अहिले गरिरहेछ। अब त्यस्तै छ कति कामहरू छन्, यो कालो पत्रेको कामहरू अहिले अधुरै छन् सबै। अब सानसाना बजेट काज ग्राभेलहरू स्तरीय बाटोहरू त हामी सक्यौँ, कलभर्ट ड्रेन सबै सकिएको छ। अब सबैभन्दा समस्या पनि कालो पत्रे भनेको ठुला बजेट हो। अब त्यो व्रत लगाएपछि त्यो कालो पत्रे गर्न मिल्दैन। अनि अब त्यसले भएको हो यो कुरा चाहिँ।
Thank you. म फेरि पनि तपाईँसँग आउँछु। अहिले हामीसँग ओरेकको प्रतिनिधि आइसक्नु भएको छ। ओरेक एउटा संस्था जुनले चाहिँ महिला किशोरीहरूको लागि, उत्पीडनमा परेका महिलाहरूको लागि, किशोरीहरूको लागि चाहिँ एकदमै आफ्नो भूमिका निर्वाह गरिरहेछ। उहाँहरूलाई अगाडि बढाउनलाई, उहाँहरूलाई सुरक्षा गर्नलाई चाहिँ अहिले ओरेकले एकदमै राम्रो भूमिका खेलेको छ र हाम्रो बराहक्षेत्र नगरपालिकामा पनि उल्लेखनीय परिवर्तन गर्दै आएको छ। हामीसँग अहिले उहाँ प्रतिनिधि आइसक्नु भएको छ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ तपाईँलाई पनि युवा संघका कुरामा। अहिले तपाईँले देख्नु भएको, तपाईँ अब बराहक्षेत्र नगरपालिकाको प्रतिनिधि हुनुहुन्छ, तपाईँले हेरिरहनु भएको छ। यहाँ हेरिरहँदाखेरि अहिले तपाईँले तत्काल देख्नुभएको किशोरी र महिलाको समस्याहरू के छन्?
अहिले जुन यो लकडाउनको समयमा भन्दाखेरि चाहिँ के छ भने प्रायः अब अलिकति म धेरै त हामीले महिलासँगै काम गरिरहेको हुन्छ होइन। यो समयमा चाहिँ महिलाहरूलाई शारीरिक भन्दा पनि मानसिक हिंसाहरू चाहिँ बढी नै भइरहेको छ। त्यसै गरी किशोरीहरूमा पनि एक खालको मानसिक हिंसा छ, के भनेदेखि उनीहरू प्रायः अहिले घरमै मात्र बसिराख्ने हुन्छ। पहिला पहिला स्कुल जाँदाखेरि हो भने त उनीहरूले कति कुराहरू सेयरिङ गर्थ्यो एक साथीदेखि अर्को साथीमा, त्यो हुँदाखेरि उनीहरूको तनाव पनि अलिकति व्यवस्थापन हुन्थ्यो। त्यसै गरी उनीहरूको समस्याहरूलाई पनि त साथीहरूसँग सेयर गर्दाखेरि कति मात्रामा समस्याहरू कम भइरहेको अवस्था थियो होइन। त्यो भएर चाहिँ अहिले किशोरीहरूमा एक खालको चाहिँ बढी चाहिँ शारीरिक भन्दा पनि मानसिक हिंसाहरू चाहिँ म देखिरहेको छु कि
अहिले बालविवाह पनि यो लकडाउनमा अझ उच्च बढिरहेको छ,
अझ बढिरहेको छ। किनभने झन् सजिलो भइरहेको छ। हामी त बालविवाह विरुद्धको अभियान पनि सञ्चालन गरिरहेका थियौँ। पहिला पहिला हो भने त अब ठुल्ठुलो बिहे गर्दाखेरि रोक्न जानलाई पनि अब बिहे हुँदैछ भनेर हल्ला हुन्थ्यो सबैतिर होइन। त्यो भइसकेपछि सबै एक रूपमा एकजुट भएर अघि बढिरहेको हुन्थ्यो। अहिले त अब बिहे गर्दाखेरि पनि थोरै मान्छे जानुपर्ने, सट्याकसुटुक गर्नुपर्ने गर्दाखेरि चाहिँ एकदम धेरै बढिरहेको छ यो त।
धेरैभन्दा धेरै बालविवाहहरू बढिरहेको छ होइन। अनि अहिले हाम्रो प्रशासन हामीसँग हुनुहुन्न, अहिले हामीले प्रहरी प्रशासनलाई यहाँ निम्ति आएका छैनौँ, तर पनि किशोरीहरूका समस्या हाम्रो प्रहरीसम्म पनि नपुगेको अवस्था छ, जुन चाहिँ अहिले हाम्रो एनजिओहरूसँग पुगेका होइन, निजी संस्थाहरू मान्छेमा अहिले पनि के छ भने यो कुरा चाहिँ यदि हामीले त्यहाँसम्म पुग्यो भने चाहिँ हामीले हल पाउँछौँ भन्ने छ। र तपाईँहरू कसरी पहिचान गर्दै हुनुहुन्छ, समस्याहरू कुन क्षेत्रमा चाहिँ अलिक बढी छ भनेर कसरी पहिचान गर्दै हुनुहुन्छ?
हामीसँग चाहिँ के छ भने अहिले त हामीसँग महिलाहरूको लागि चाहिँ हामीसँग समूहहरू छ। त्यसै गरी हामी किशोरीहरूको लागि चाहिँ हामी कोअर्डिनेसन गरिरहेको छौँ, कसरी चाहिँ उहाँहरू समक्ष पुग्न सक्छौँ। हामीले स्पेसली अहिले अभिभावकहरूसँग कार्यक्रमहरू गरिरहेका छौँ, किनभने कतिपय कुराहरूमा अभिभावकको कारणले गर्दाखेरि पनि किशोरीहरू बिग्रिने समस्या, त्यसै गरी उनीहरूमा जुन समस्याहरू आउँछ अभिभावकको कारणले गर्दाखेरि पनि धेरै समस्याहरू आइरहेछ। अनि अहिले के हुन्छ भने धेरैजनाले के भन्नुहुन्छ, किशोरीहरूको उमेरै यही हो, एजमा आयो अनि उनीहरूले यसो गर्यो उसो गर्यो भन्नुहुन्छ। तर त्यो एज त सबैलाई आउँछ होइन। तर त्यो बेलामा चाहिँ अलिकति अभिभावकहरूले चाहिँ उहाँहरूले खेल्नुपर्ने भूमिका खेलिदिने हो भने जुन त्यो अहिले हामीले धेरै भनेर आउँछ नि त, बाल विवाहहरू बढिरहेको छ, अझ प्रेम विवाहहरू बढिरहेको छ भन्छौँ। तर म चाहिँ मुख्य भूमिका चाहिँ अलिकति बाल विवाहलाई मैले जोडेँ होइन, अभिभावकै देख्छु कि। किनभनेदेखि धेरै जसो अब किशोरीहरू त अब अघि नै हामीले भन्यौँ होइन, एजमा आउने परिवर्तन, जब त्यो एजमा त एक अर्कामा मन पराउनु त स्वाभाविक हो नि, किनभने त्यो त मानवमा हुने गुण हो होइन, विपरीत लिङ्गप्रतिको आकर्षण हुन्छ। तर त्यही गुणलाई चाहिँ उहाँ अभिभावकहरूले बुझिदिनुहुन्न कि। अनि त्यो कुरा चाहिँ जस्तै अब कसैले देखेको छ भने अभिभावकलाई गएर भनिदिने हुन्छ नि त, तिम्रो छोरी त फलाना केटासँग बोलिरहेको थियो भनेपछि त्यो किशोरीमा एक खालको कस्तो छाप पर्छ भने, ए म बोल्दा मात्र पनि मम्मीले मलाई यस्तो टर्चर दिने, मेरो फ्यामिलीले टर्चर दिने, अब त म अति भयो भनेर उसले अब के गर्छ, यत्तिकै गाली खाइराख्नुपर्छ, कुटाइ नै खाइराख्नुपर्छ भने ऊ त्यसपछि चाहिँ ऊ बिग्रिन जानु थाल्छ कि ए यत्तिकै त मैले गाली खान्छु, समाजले मलाई नराम्रो भन्छ, केटासँग बोल्दैमा मात्र मलाई समाजले यसो भन्छ भने भनेर अनि चाहिँ ऊ नेगेटिभ कामहरूतिर लाग्ने हुन्छ कि। त्यसमा चाहिँ अलिकति म अभिभावकलाई नै देख्छु। त्यो भएर चाहिँ हामीले अहिले किशोरीहरूलाई भन्दा पनि अभिभावकहरूसँग चाहिँ हामी कार्यक्रमहरू गरिरहेका छौँ।
अब अहिले सामाजिक सञ्जालको कारणले पनि एकदमै बढीभन्दा बढी बालविवाह भइरहेको छ भने एकदम मृत्यु, आत्महत्याको केसहरू पनि एकदमै बढिरहेको छ।
हामीले आत्महत्याका केसहरू समाजमा एकदम छ्यापछ्याप्ती नै भेटिरहेका छौँ है। वडा अध्यक्ष सर, तपाईँको वडामा यस्ता केसहरू बालविवाह पनि भइरहेका छन् र आत्महत्या पनि भइरहेका छन्। हामीले 7 नम्बरमा झन् एकदमै नजिकै देख्न सकेका छौँ होइन। त्यस्ता केसहरूलाई, त्यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला?
यसको लागि त हामीले ती कार्यक्रमहरू लानु पर्यो, जहाँ कसरी ती कार्यक्रमले चाहिँ प्रभावकारी भयो त्यो कुरालाई न्यून गर्न सकिन्छ। त्यस प्रकारको कार्यक्रम युवा युवतीहरूलाई नै राखेर अथवा अभिभावकलाई राखेर उहाँहरूलाई सचेत गराउँदै त्यस्तो प्रकारबाट चाहिँ निर्मूल गर्ने प्रयत्न चाहिँ अब हामी सबैले आफ्नो
त्यो होला ल।
अब हाम्रो युथ क्लबको भाइको अब तपाईँहरूको योजना, मैले टिम मेम्बरलाई नै फोकस गरेँ होइन, हामीसँग समय पनि एकदमै कम छ, मैले तपाईँलाई नै फोकस गरेँ। तपाईँहरूको अबको योजना के रहन्छ समाजमा रहेका यी कुप्रथाहरू, यी कुरीतिहरूलाई अन्त्य गर्नलाई? र तपाईँले अघि भन्नुभएको छ बराक्षेत्र नगरपालिकाको वडा नम्बर 7लाई चाहिँ एकदम शान्त, सुन्दर, सफा, स्वच्छ र नमुना वडा बनाएर चाहिँ म बनाउनको लागि हामी अगाडि बढ्छौँ भन्नुभएको छ। अबको योजना के छ?
अब अघि नै हाम्रो अनुपाल पनि भनिसक्नु भएको छ होइन। अब हामीले चाहिँ मेन कस्तो हो भने हाम्रो यहाँ कमिटी जति पनि गठन गरिएको छ होइन, हरेक टोलका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब उहाँहरूको समस्या अघि आइसक्यो। अब पहिलो कुरो त हामीले यो बाल विवाह जुन कुरा अब यो चाहिँ हामीले विगत दिनमा रोक्दै आएको छौँ होइन, उहाँ पनि भनिसक्नु भएको छ हाम्रो विमला दिदीले पनि। अब यो कुरालाई पनि हामी फोकस गर्दै जान्छौँ र आगामी दिनमा चाहिँ अब आउँदो दिनमा चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ केमा दिनुपर्छ भने हामीले शान्त त अब त्यति बनि नै हाल्छ होइन, हामी सबैजना जुटिसकेपछि अब स्वच्छतिर हामी वातावरणतिर फोकस गरेर हामीले चाहिँ अब यो के अरे सरसफाइ कार्यक्रमलाई एकचोटि सर्वप्रथम चाहिँ यसलाई फोकस गरौँ। हामीले योभन्दा अगाडि पनि के अरे एउटा प्रोग्राम पनि गरिसकेका छौँ, यो कोभिड-19को विषयलाई उठाएर हामीले हनुमान चौडामा पनि एउटा कार्यक्रम राखिसकेका छौँ।
तपाईँले त्यो गरेको लास्टमा लगिन्छ, सम्झौता गरेर आउने पत्र दिन्छ नि।
अब हामी चाहिँ वडासम्मसँग चाहिँ समन्वय गरेर चाहिँ चाँडै एउटा कार्यक्रम चाहिँ गर्छौँ। अब उहाँले हामीलाई पक्कै साथ सहयोग त गरि नै हाल्नुहुनेछ। र अर्को कुरा के छ भने अब हरेक कार्यक्रममा होइन, हरेक कार्यक्रममा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले हामीलाई सम्पर्क त गर्दै हुनुहुन्छ, तापनि अझै पनि हामीलाई आशा छ उहाँले चाहिँ हरेक प्रोग्राममा हामीलाई दक्ष बनाउनको लागि होइन त्यो क्षेत्रमा चाहिँ उहाँले हामीलाई खबर गर्नुहुन्छ र गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
त्यो फर्मलाई पनि सम्झौता गरेर आउने भनेर उहाँलाई पत्र है। ल यो
हामी यो युवा सङ्घका कुरामा एकदमै अन्तिम चरणमा छौँ। हाम्रो वडा अध्यक्षज्यू जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
त्यही त आइतबार, बुधबार, शुक्रबार,
धेरै कुरा हाम्रो वार्डमा समस्याहरू युवाहरू राखिसकेका छन्। अब तपाईँको त्यो लागु औषधको दुर्व्यसनी पनि अहिले यो लकडाउनले गर्दा अत्यधिक तीव्र गतिले बढिरहेछ।
सोमबार, बिहिबार होइन, यसलाई शुक्रबार होइन,
विद्यालयहरू बन्द छन्, विद्यालयले नै उनीहरूलाई चाहिँ एउटा लागु औषध सेवन गर्ने सेल्टर बनाएको छ।
होइन, शुक्रबार शनिबार ऊ छ होइन, मङ्गलबार हटाउनु पर्यो।
त्यति मात्रै नभएर जस्तो क्याम्पा सप्तकोशी सामाजिक वनको त्यो वनमै पनि आएका छन्, कहाँ कहाँबाट उनीहरूले भनिरहेछन् त्यहाँ चाहिँ एकदम अहिले युवाहरू कहाँ कहाँबाट आएर बस्ने गरिरहेछन् भनेर उहाँलाई हामीलाई जानकारी गराएपछि इलाका प्रहरी कार्यालयलाई पनि गएर मैले त्यो कुरा राखेँ।
बिहिबार यहाँ राख्नु, बिहिबार लगातार मङ्गलबार राख्नु ल।
अहिले अलिकति यो दुर्व्यसनीहरूको युवाहरू छलबलाएका छन्, तपाईँहरूले विद्यालयहरू अहिले बन्द रहेकोले गर्दा उनीहरूले केही सेवन गर्ने सेल्टर बनाएको छ, सँगसँगै वनहरूमा पनि त्यस्तो छ भनेर उहाँलाई हामीले त्यो जानकारी गराएका छौँ र त्यसलाई अलिक निगरानी राख्ने काम भएको छ।
एउटा उहाँलाई स्वतन्त्रता आउने भएर कुन दिनको टाइम तोकेर दिनुहोस् है। त्यो लेखेर ल्याउनु तयार भइहाल्छ।
तर पनि त्यो त्यति न्यून अवस्थामा छैन, फेरि पनि हामी त्यसलाई पहल गर्नेछौँ दुर्व्यसनीको लागि।
तपाईँ एउटा उहाँलाई भन्नु न, त्यो सूचित
र जस्तो यो सरसफाइको अभियान हामी हिन्दूहरूको एउटा महान चाड, त्योभन्दा अगाडि नै हाम्रा बाटाघाटाहरू सफा गर्ने क्रममा हामी तथा युवाहरूले नै परिचालन गरेर यसको व्यवस्थापन गर्ने प्रयत्न गर्नुपर्ने कुरालाई मैले ध्यान दिएको छु।
जस्तो सर छ एउटा नि, सरलाई चाहिँ त्यो रोडमा सरसफाइ गर्छ नि, चार चार सय गरेर कि अनि भोलि आउँछ भन्ने छ भनेर नि वर्षेनी 10% रोक्दै जानुहुन्छ, 5 वर्षसम्ममा 10% बढाउनुहुन्छ भनेर एउटा कुनै बुढा एउटा आइहाल्यो ल।
हस्, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। यो छलफल पक्कै पनि प्रभावकारी बन्यो तपाईँहरू सबैको लागि। भोलि हामीले कसरी अगाडि बढ्ने भन्ने कुराहरू तपाईँहरूले पक्कै पनि सिक्नु भएको छ।
त्यसमा ल त्यो सरसफाइ बनाइरहनु नि, समय गरेर आउने भनेर कार्ड चाहिँ उहाँलाई लगाइदिनु ल।
हामी भोलिका दिनमा, पर्सिका दिनमा फेरि पनि तपाईँहरूसँग तपाईँहरूका समस्याका रूपमा हामी छलफल गर्नेछौँ। आज भने युवा सङ्घका कुराबाट म पनि बिदा चाहन्छु। नमस्कार।